इला मिस नमस्ते। एक धुनमा क्यान्टिनमा बसेर इलियटको पुस्तक पढिरहेकी थिएँ। ऊ मुनामदन च्यापेर मेरो अघि उपस्थित भएको थियो। मैले मुखले नमस्ते भने, तर हात उठाइन। उसले महत्त्व दिन मन मानिरहेको थिएन। उसले मुनामदनले दुई हातको बीचमा राखेर नमस्ते गरेको अवस्थामा भन्यो, इला मिस, सामान्यको मान्छेले दुई हात जोडेर नमस्ते गरेपछि कम्तीमा तपाईँले दुई हात जोड्नुपर्छ। ठिकै छ, तपाईँ मभन्दा सिनियर हुनुहुन्छ, एक हात भए पनि उठाउनु भएको भए हुन्थ्यो। यो त अपमान नै भयो। मैले उसलाई ध्यान दिएर हेरेँ। ऊ रिसाए जस्तो थिएन, हाँस्दै थियो। सोचे प्रत्येकपल्ट ऊ आफूलाई विशेष देखाउन चाहन्छ। तपाईँसँग आज केही समय होला, मसँग पनि छ। ऊ मेरो सामुन्नेको मेचमा बस्दै बोल्यो, तपाईँसँग एउटा कुरामा बहस गर्न मन लागेको छ। पुस्तकमा इलियटकी नायिका समुद्रतीरमा घुम्न निस्किएकी थिए। क्रिसमसको लामो छुट्टीलाई ऊ सदुपयोग गर्न चाहन्थे। मेरो 2 घन्टे लेजर थियो। यो समय मेरो लागि इलियटकी नायिकाको क्रिसमसभन्दा महत्त्वपूर्ण थियो। यस्तै बेलामा ऊ मसँग बहस गर्ने समय माग्दै थियो। यो कुनै बहस गर्ने समय हो र कुलचन्द्रजी? मैले अलि झर्को स्वरमा भने, बहस नै गर्न मन छ भने कुनै डिबेट प्रोग्राम नै राख्नु हुँदैन? मलाई केसी सर भन्दा हुँदैन र म्याम? सबैले केसी नै भन्छन्। उसले परम्परागत नाम बोलाएकोमा आपत्ति जनाउँदै भन्यो, यो सर्टकटको जमानामा कुलचन्द्र नै भन्नुपर्छ। कुरा कहाँबाट कहाँ पुग्यो। उसँग कुरा गर्न थालेपछि पानीको बहाव पनि उत्तरतिर फर्कन्छ। नबोलौँ जबरजस्ती गर्न खोज्छ, बोलौँ कुरा नागबेली जस्तो बटारिन्छ। म तपाईँसँग केही कुरामा बहस गर्न चाहन्छु। यो बहसका लागि तपाईँभन्दा योग्य व्यक्ति यो स्कुलमा अर्को छैन। उसले फेरि फकाउने शैलीमा भन्यो, आज समय छैन भन्नुहुन्छ भने पनि ठिकै छ, कुनै दिन विशेष समय ल्याउला। उसको व्यङ्ग्यले मलाई हताश बनायो। म उठेँ। उसले पछि लाग्न इसारा गरेँ। पार्किङबाट स्कुटी निकालेर पछाडि चढ्न आदेश दिएँ। ऊ अप्ठ्यारो मान्दै चढ्यो। मेरो स्कुटी बानेश्वर चोक हुँदै बेकरी क्याफेमा पुगेर रोकियो। फेरि पछि लाग्ने इसारा गरेँ। उसै गरी पछि लाग्यो। रेस्टुरेन्टको एउटा टेबलमा गएर बसेँ। ऊ चुपाचुप मेरो अघि बस्यो। मलाई थाहा छ यसलाई चुप लगाउन यस्तै सरप्राइज दिनुपर्छ। ऊ टेबलमा अनौठो भावले मलाई हेरिरहेको थियो। भन्नुहोस् कुलचन्द्रजी, कुन कुरामा बहस गर्नु पर्यो? चिया अर्डर गरेपछि मैले सोधेँ। ऊ अकमकायो। भन्नुहोस् न के कुरा हो? भइगयो, छाडिदिनुहोस्। बल्ल लाइनमा आए जस्तो लाग्यो। एकछिनपछि सुरुप सुरुप चिया पिउन थाल्यो। उसको चिया पिउने असभ्य शैलीले म क्षणभरमै आजित भएँ। ब्यागबाट इलियट निकालेर फेरि पढ्न थालेँ। ऊ चिया पिउँदै मलाई हेरिरहेको छ भन्ने कुरा महसुस गरिरहेकी थिएँ। इला मिस, एकछिनपछि उसको मधुर आवाज आयो। मैले नसुने झैँ गरेँ। क्षणभरमै उसलाई हेर्दा ऊ मलाई नै माया लाग्दो रूपमा हेरिरहेको थियो। उसको अवस्थाप्रति मलाई दया लाग्यो। अलिकति मुस्कुराइदिएँ। भन्नुहोस् केसी सर, के भन्न लाग्नुभयो? मेरो मुखबाट केसी शब्द सुनेर ऊ करले मुस्कुरायो। यस्तो गर्दा ऊ जोकर जस्तो देखिरहेको थियो। इला मिस, केही समय यता मलाई एउटा प्रश्नले सताइरहेको छ। उसले अड्की अड्की यो कुरा भन्यो। कस्तो प्रश्न? मेरो स्वर उस्तै कडा थियो। हरेक लोग्ने मान्छेले प्रेम गर्दा, विवाह गर्दा आफूभन्दा कम उमेरकी केटी किन खोज्छ? आफूभन्दा कम पढे लेखेकी वा कम अनुभवी युवती नै युवकको प्राथमिकता किन पर्छ? उसले अपेक्षा नै नगरेको प्रश्न गरेको थियो। साँच्चै भन्ने हो भने प्रश्न बुझ्न नै मलाई गाह्रो भयो। मैले उसले सोधेको प्रश्न मनमा नै गुनगुनाएँ। झन् अकमकिएँ। त्यो त लोग्ने मान्छेलाई थाहा होला नि, लोग्ने मान्छेको कुरा म कसरी भन्न सक्छु र? सायद तपाईँको कुरा ठिकै होला। उसले झुकेको ढाड सिधा पार्यो र भन्यो, तर स्वास्नी मानिस पनि जहिले पनि आफूभन्दा बढी उमेरकै केटा खोज्छन्, आफूभन्दा पढे लेखेको र सम्पन्न केटा खोज्छन्। एकातिर पढे लेखेका केटीहरू महिला अधिकारका कुरा गर्छन्, अर्कोतिर आफूभन्दा बलवान पुरुष खोजिरहेका हुन्छन्। यो विरोधाभास होइन? म फेरि अकमकिएँ। उसले मलाई मनपर्ने कुरा नै गरिरहेको थियो, एकदमै तर्कका साथ। तपाईँ स्वास्नी मान्छे भएकाले लोग्ने मान्छेको कुरा भन्न सक्नुहुन्न, तर महिलाको कुरा त भन्न सक्नुहुन्छ। किन केटीहरू आफूभन्दा सक्षम केटा खोज्छन्? म निरुत्तर भएँ। तपाईँ अङ्ग्रेजीमा मास्टर्स हुनुहुन्छ, अब त हाम्रो स्कुलको हेड अफ डिपार्टमेन्ट हुनुभएको छ। त्यही पनि तपाईँको चोइस प्रिन्सिपलतिर छ, म जस्तो सामान्य टिचरतिर छैन। किन होला? के भन्न खोज्नुभएको? मैले कड्केर हेरेँ। आफ्नो हैसियत नै विचार नगरी बोलेकोले हुनसक्छ। मलाई रिस पनि उठ्यो। नराम्रो नमान्नुहोस् न, मैले उदाहरणका रूपमा मात्र भनेको हुँ। यो तपाईँको मात्र होइन, आम महिला मनोविज्ञान हो। आखिर किन यस्तो हुन्छ? महिला अधिकारको कुरा गर्ने हो भने त सोचाइमा पनि परिवर्तन हुनुपर्छ होइन र? मैले उसलाई ध्यान दिएर हेरेँ। ऊ गम्भीर देखिन्थ्यो। मेरो 26औं जन्मदिन। विद्यार्थीहरूले सानो कार्यक्रम राखेका थिए। सबैको मुखबाट ह्याप्पी बर्थडे म्याम निस्किरहेको थियो। उनीहरू आफ्नो ब्यागबाट चक्लेट, चिम्टी, लिपस्टिक, पुस्तक र यस्तै उपहार दिँदै शुभकामना दिइरहेका थिए। यही हल्लाबीच ऊ मेरो कोठामा छिर्यो। एउटा ग्रिटिङ कार्ड दिँदै शुभकामना दियो। सबै शिक्षकबाट उपहार पाएकी थिएँ। यो अलि विशेष लाग्यो। तपाईँ सबैभन्दा पहिले असल युवती, दोस्रो घरभित्रकी चकचके जिज्ञासु र आमा बुबाकी प्यारी छोरी, तेस्रो नम्बरमा विद्यार्थीको असल टिचर, त्यसपछि मात्रै तपाईँ पढे लेखेकी स्मार्ट डिपार्टमेन्ट प्रमुख।
साथी मित्रबीचमा यो क्रमबद्धताले कहिल्यै नबिर्सनुहोला। तपाईँलाई हार्दिक शुभकामना। उसले दिएको ग्रिटिङमा लेखिएको यी शब्दहरू पढेँ। के भन्न खोजेको दोहोऱ्याएँ। घर आएर पनि त्यसलाई धेरै पटक दोहोऱ्याएँ। प्रत्येकपल्ट पढ्दा ती शब्दहरूको फरक अर्थ दिइरहेको जस्तो लाग्यो। मलाई ती शब्दहरूले साँच्चै नै छोयो। उसले परम्परागत शुभकामना दिएको थिएन। एकदमै भिन्न रूपमा मेरो जीवन प्रस्ट्याएको थियो। मलाई उसको व्यक्तित्व र बौद्धिकताबीच तारतम्य मिलाउन कठिन भइरह्यो। त्यो रात मैले उसलाई सपनामा देखेँ। झ्यालक झुलुक ऊ स्कुलमा, रेस्टुराँमा, कोटेश्वरको पेरिस डाँडामा मसँगै थियो। घरिघरि मेरो स्कुटी पछाडि झुन्डिरहेको पनि देखेँ। बिहानी उदासीमा बित्यो। सोचेँ यो केसी आफूले जान्ने सुन्ने नै ठान्छ, ठिक लगाउनुपर्छ। भोलिपल्ट टिफिन अगाडिको क्लास आँपे। पियनलाई भनेर उसलाई बोलाउन पठाएँ। स्कुटी निकालेँ। उसको पनि क्लास कसैको जिम्मा लगाएर स्कुटीमा बसाएँ। एलिनाजमा पुर्याएँ, उसै गरी जसरी पहिले पुर्याएकी थिएँ। कुलचन्द्रजी, तपाईँ आफूले के ठान्नुहुन्छ? मैले थर्काएको स्वरमा भने। पहिलेको जस्तै ऊ वक्क न बक्क अवस्थामा थियो। मेरो स्कुटीको पछाडि बस्दा पनि लुकिङ ग्लासबाट मेरो अनुहार पढ्न खोजिरहेको थियो। मेरो आँखा पढेर ऊ अहिले पनि मेरो क्रियाकलापले बुझ्ने प्रयास गरिरहेको थियो। भन्नुहोस् कुलचन्द्रजी, के ठान्नुहुन्छ आफूलाई? मलाई थाहा छ, उसलाई थर्काउन मैले उसको पुरै नाम प्रयोग गर्नुपर्छ। मैले के ठानेर? ऊ केही डराएको थियो, अड्की अड्की बोलिरहेको थियो। मैले केही गरे जस्तो त लाग्दैन। एकछिन उसको अवस्था देखेर म हाँसेँ। मलाई उसको दुईटै रूप मनपर्छ। एउटा यसरी डराएको, अक्क न बक्क भएको, अर्को बौद्धिक अनि तार्किक। तपाईँ के चाहनुहुन्छ? केही पनि चाहन्न। मलाई त त्यस्तो लाग्दैन। तपाईँको नियत ठिक छैन। कस्तो नियत? हो त, कस्तो नियत? मैले जवाफ दिन सकिनँ। वास्तवमा उसको नियत के थियो र? ओहो, मैले नै पो उसको कुराले अलि बढी रूपमा लिएँ कि। मसँग उसलाई जित्ने एउटा साधन थियो, मुस्कान। जब कुनै प्रश्नको उत्तर दिन सक्दिनँ, हाँस्दिन्थेँ। त्यही हाँसो उसका लागि उत्तर हुन्थ्यो। तपाईँले जिस्काउन मजा लाग्छ। वास्तवमा तपाईँसँग चिया पिउन मन लागेर यहाँ ल्याएकी हुँ। त्यसपछि ऊ हाँस्यो। मैले ध्यान दिएर उसको हाँसो हेरेँ। अनुहारमा झुस्स दारी निस्किएका थिए। त्यसले उसको व्यक्तित्व दबाएको थियो। त्यही पनि हाँसो निश्चल थियो। सोधे, यो मान्छेलाई सहरको सभ्यता सिकाउने हो भने धेरै अघि बढ्छ। इलाजी, तपाईँले एउटा प्रश्न सोध्न मन लागिरहेको थियो। केही समयपछि ऊ सामान्य अवस्थामा आयो। फेरि प्रश्न? प्राय भेटमा कुनै न कुनै जिज्ञासा राख्ने यो मान्छेले फेरि केही सोध्न आँट्यो। तर जे सोध्यो नयाँ कुरा सोध्यो। मलाई पनि कुरा गर्न मजा लागिरहेको थियो। केही उत्सुक भएझैँ भने, के भन्नुहोस् न। म अङ्ग्रेजी पढ्न त्यति सहज महसुस गर्दिनँ। ज्ञानको भण्डार के अङ्ग्रेजी भाषामा छ कि संस्कृतमा? म संस्कृत पनि पढ्न सक्दिनँ। अङ्ग्रेजी साहित्यकी पढन्ते भएका कारण मलाई तपाईँसँग यो कुरा सोध्न मन लागेको हो। के कुरा? माइन्ड गर्नुहुन्न भने मात्रै है त। मलाई फेरि हाँस उठ्यो। ऊ मसँग डराउँछ तर आफ्नो बहसमा पनि सामेल गर्छ। यही अनौठो बानीले नै मलाई उसले आफूतिर तानिरहेको छ। मैले हाँसेर स्वीकृति दिएँ। प्रेम भएकासँग किन बिहे गर्नुपर्ने? बिहे गरेकासँग यौन सम्पर्क राख्नुको कारण के हो? अरूसँग भएको सेक्सलाई समाजले किन नराम्रो मानेको? प्रेम, विवाह र सेक्सलाई किन एउटै ठाउँ मिसाएको होला? यी तीन कुरा नितान्त फरक कुरा होइनन् र? तपाईँले मलाई प्रश्न सोधेको हो कि आफ्नो विचार राख्नुभएको? होइन, प्रश्न सोधेको। तपाईँले विश्व प्रसिद्ध लेखकका कृति पढ्नुभएको छ? प्रेम, विवाह र सेक्सका विषयमा तिनको के धारणा छ? पश्चिमतिर पनि यसलाई हामी जस्तै गरी मिसाउँछन् कि छुट्टा छुट्टै राख्छन्? यो प्रश्नले मलाई सताइरहन्छ।